नमस्कार र फेरि पनि स्वागत छ मेरो YouTube channel life on the गोमा। आज हामीले कुकिङ भिडियो सिरिज 4 अन्तर्गत हेल्दी सुप इनोकी मसरुमको हेल्दी सुप बनाउँदैछौँ। हामीहरू सबैलाई थाहा छ healthy life is wealthy life, त्यही भएर आज हामी इनोकी मसरुम सुप बनाउन गइरहेका छौँ। र मसरुम सुप बनाउनका लागि अब आज हामी 4 जनाका लागि मसरुम सुप बनाउँदैछौँ। त्यसका लागि दुईवटा इनोकी मसरुम अथवा तपाईहरुले रेगुलर मसरुम पनि लिन सक्नुहुन्छ। त्यसैगरी एउटा मिडियम साइजको प्याज, एउटा मिडियम साइजको पोट्याटो, 2 चम्चा जति अदुवा र लसुनको पेस्ट। र सुरुमा हामीले इनोकी मसरुमलाई काट्नुपर्ने हुन्छ। हजुरले इनोकी मसरुम जसमार्टमा पाउन सक्नुहुन्छ अथवा वालमार्टहरूमा पनि पाइन्छ। र सुरुमा मैले यसलाई यसरी काटेँ। हामीले पछाडिपट्टिको पार्ट चाहिँ यसरी फालिदिनु पर्ने हुन्छ। यसरी यसको जरा फालिसकेपछि तपाईहरुले यसलाई बिचबाट एकचोटि यसरी काट्दा पनि हुन्छ। र यसपछि यसलाई एउटा बाउलमा राखेर यसलाई एकचोटि मजाले पखाल्नु पर्ने हुन्छ। र हामीले मिडियम साइज प्याज मसिनो बनाएर काट्ने। त्यसै गरी हामीले आलुको बोक्रा फाल्नुपर्ने हुन्छ। यो चाहिँ मसरुम सुपलाई अलिकति बाक्लो बनाउनका लागि प्रयोग गर्ने हो। त्यही भएर यसलाई चाहिँ हजुरले कोरेसामा कोर्न पनि सक्नुहुन्छ अथवा मसिनो पारेर काट्न पनि सक्नुहुन्छ। तर म चाहिँ आज एउटा श्रेडर युज गरेर अनि यसलाई चाहिँ म श्रेड गर्छु, त्यो म हजुरहरूलाई देखाउँछु। हामीसँग यो श्रेडर छ। मैले श्रेडरमा यसरी आलु हालेर यसलाई यसै गरी अर्को आलुलाई पनि। हाम्रो तयारी सबै पुरा भएको छ। हामीले एउटा मझौला साइजको प्याज लिएका छौँ, त्यसै गरी दुईटा मसरुम लिएका छौँ, त्यसै गरी हामीले एउटा मिडियम साइजको टमाटर लिएका छौँ र हामीले चाहिँ एउटा मिडियम साइजको आलु हामीले कोरेर लिएका छौँ। त्यसै गरी यो चाहिँ घरै बनाएको मसला हो। यसमा लसुन, अदुवा, रातो खुर्सानी, त्यसपछि कश्मिरी लाल मिर्च पनि छ, अनि त्यसपछि थोरै ल्वाङ, थोरै सुकमेल। मैले यो घरै बनाएको फ्रेस मसला हो, त्यो म प्रयोग गर्न गइरहेको छु। र यी सबै सामग्री भइसकेपछि अब हामीले चाहिँ मसरुमको सुप बनाउन तयारी गर्न सुरु गर्न लागेका छौँ। सर्वप्रथम हामीले हामीसँग जुन मसरुम छ त्यो मसरुमलाई हामीले बोइल गर्नुपर्ने हुन्छ र त्यसका लागि मैले यहाँ तातो पानी बसालेको छु। पानी एकछिनपछि उम्लेपछि हामी त्यो मसरुमलाई चाहिँ हल्का बोइल गर्छौँ थोरै नुन हालेर। के हुन्छ भन्दाखेरि यो जुन मसरुम छ, कसै कसै मसरुमलाई चाहिँ मसरुम अलिकति गनाउँछ भन्ने हुन्छ। त्यो भएको हुनाले हजुरले एकचोटि पानीमा चाहिँ तातो पानीमा त्यसलाई डुबाएर थोरै नुन हालेर अनि त्यसलाई फेरि छानेर त्यसलाई भुट्नुभयो भने त्यसको बास्ना पनि जान्छ। तर यो अप्सनल हो, यदि कसैलाई होइन मलाई चाहिँ मसरुमको स्वाद मनपर्छ भन्ने लाग्छ भने उहाँहरूले चाहिँ सिधै नै अहिले मैले जति बेला यता मसरुम बनाउँछु त्यति बेला नै ल्याएर हाल्न सक्नुहुन्छ। यो चाहिँ एउटा अप्सनल हो, तर म चाहिँ एकचोटि बोइल गरेर मात्रै त्यसलाई पकाउँछु। हालिसकेपछि हामीले यसलाई यसरी अलिअलि चलाइदिन्छौँ। यसलाई 3-4 मिनट बोइल गर्दा हुन्छ, धेरै बेर बोइल गर्नु पर्दैन। जस्ट यो मैले भने हजुरहरूलाई यो एउटा अप्सनल पनि हो, गर्नै पर्छ भन्ने हुँदैन। तर यसले गर्यो भने चाहिँ जुन मसरुम अलिकति कसै कसैलाई गनाउँछ त्यो मसरुम भने चाहिँ युज गर्नु पर्दैन। अलिभ ओइल हामीले थोरै अलिभ ओइल, अब एकदम धेरै खानु पनि राम्रो होइन र अलिभ ओइल कम्पेरिटिभली अरू रिफाइन्ड ओइलहरूभन्दा हेल्दी भएको हुनाले हामीले चाहिँ अब हेल्दी मसरुम सुप बनाउनु लागेको भएको हुनाले हामी सक्छौँ। हामीसँग चाहिँ अहिले यहाँ अलिभ ओइल छ र यसलाई हामीले तात्न दिनुपर्छ मिडियम हिटमा। र यो अलिकति मिडियम हिटमा तातिसकेपछि हामीहरूले यसमा चाहिँ जिरा तातो भइसकेको छ, यसमा मैले थोरै जिरा पुऱ्याएँ। र त्यसपछि एउटा रातो खुर्सानी पनि मैले पुऱ्याउने गरेको छु, यसले राम्रो टेस्ट दिन्छ भनेर। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ भइसकेपछि हामीहरूले यसमा अहिले काटेको प्याज हाल्छौँ। अब यो प्याजलाई हामीले एकछिन भुट्नुपर्ने हुन्छ, गोल्डन ब्राउन रातो रातो हुन्जेलसम्म। र अब यो अलिअलि गोल्डन ब्राउन भएको छ। अब गोल्डन ब्राउन भइसकेपछि हामीले यसमा थोरै टमाटर हाल्छौँ। यो हामीले यो टमाटरलाई चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ स्वादअनुसार। अब धेरैजनाले नुन अन्तिममा पनि हाल्न सक्नुहुन्छ, तर म सुरुमा हाल्यो भने चाहिँ तरकारीहरू छिटै पाक्छ भनेर मैले सुरुमै हालेँ। त्यसपछि बेसार र यसलाई एकछिन फेरि चलाउने सक्नुहुन्छ। टमाटर अलिकति गलेको छ। अब यहाँ हामीले घर बनाएको मसला, यसमा लसुन, अदुवा, कश्मिरी लाल मिर्च, त्यसपछि रातो खुर्सानी र अरू गरम मसलाहरू पनि मिसाइएको छ। त्यही भएर यसलाई एकछिन हामीले पकाउनु पर्ने हुन्छ यही तेलमा। सुरुमै पानी नहाल्ने, त्यसपछि यसलाई तेलमा एकछिन पकाउने र हामीले एकछिन ढोक्यौँ यसलाई। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब यहाँनिर चाहिँ तेलले टमाटर र मसला छोड्दासम्म चाहिँ तपाईँहरूले पकाइराख्नु पर्ने हुन्छ। एकदमै राम्रो कलर पनि दिएको छ कश्मिरी लाल मिर्च भएको हुनाले। र यो चाहिँ मसरुम सुप करी स्टाइल अथवा नेपाली करी स्टाइलले बनाउन खोजेको हो। हामीले आलु, एउटा मिडियम साइजको आलु हाल्छौँ। यो आलु हाल्नुको उद्देश्य बेसिकली अब ऐपछि मसरुम सुपलाई अलिकति बाक्लो बनाउनका लागि कर्न स्टार्चहरू, मैदाहरू हालेको देख्छु म, तर म चाहिँ सकेसम्म त्यो नहालिकन अब हेल्दी घरमै भएको चाहिँ आलुलाई यसरी श्रेड गर्ने भनेर चाहिँ श्रेड गरेर हालिसकेपछि अलिक मिठो हुन्छ भनेर मेरो चाहिँ अलिकति त्यो आइडिया भएको हुनाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ अलिकति आलुलाई एकछिन राखिसकेपछि यो आलुलाई एकछिन पकाउनु पर्ने हुन्छ। भनेपछि यसमा हामी थोरै पानी हाल्छौँ। सकेसम्म म चाहिँ तातो पानी यसमा हाल्ने गर्छु। जस्ट पकाउनका लागि यो मसला पाक्नुपर्ने हुन्छ। यसको मिठो बास्ना पनि आइरहेको छ मसलाको। र अब चाहिँ अहिले हामीले उमालेर राखेको मसरुमलाई हामी यहाँ हाल्छौँ। र यसलाई चलाउँछौँ। हामीले 5-7 मिनट एकछिन ढोकेर पकाउनु पर्ने हुन्छ। अब अन्तिममा हामीले थोरै गरम मसला पनि हाल्न सक्छौँ। र यसलाई एकछिन अब 4-5 मिनट यसलाई पकाउने अनि त्यसपछि कोरिएन्डरले गार्निस गरिसकेपछि हाम्रो हेल्दी इनोकी मसरुमको सुप, जुनलाई हजुरहरूले ब्रेकफास्ट, लन्च अथवा डिनरमा रोटी अथवा भातहरूसँग खान सक्नुहुन्छ। म यसलाई उमाल्छु 2-3 मिनट लगाएर अनि त्यसपछि हामीले गार्निस गर्छौँ। र अब हाम्रो मसरुम सुप लगभग फाइनल भइसकेको छ। अब यसमा हामीहरूले धनियाँ हालेर फाइनली हामीले रेडी गर्न सक्छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ, एकदम मिठो देखिएको छ। र अब चाहिँ हामीले यसलाई प्लेटिङ अथवा भन्दा बलिङ गर्छौँ, बलमा राखेर सर्भ गर्न मिल्छ। र फाइनल्ली हामीसँग yummy enoki mushroom soup ready भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो इनोकी मसरुम सुप कस्तो लाग्यो? मैले चाखेर हेरेँ, मलाई त एकदमै मिठो लाग्यो। र यो हेल्दी नेपाली अथवा इन्डियन स्टाइलको इनोकी मसरुम सुप तपाईँहरूले आफ्नो घर बनाएर खान सक्नुहुन्छ। It's very healthy. र यदि तपाईँहरूलाई यो कुकिङ भिडियो मन पर्यो भने यसलाई लाइक र कमेन्ट गरिदिनु होला। त्यसै गरी मेरो YouTube channel life on the गोलाई सब्सक्राइब गरिदिनु होला। र फेरि भेटौँला हामी अर्को कुकिङ भिडियोमा।